के हो कोलाबोरेसन फर the को क्रिएसन भनेको? कोलाबोरेसन फर the को क्रिएसनको भनेको के हो त भन्दा त्यहाँ एकाडेमिसियनहरू पनि छन्, कमर्सियल इन्स्टिट्युसनहरू पनि छन्। एकाडेमिसियनको चाहिँ उनीहरूको चरित्रले गर्दा र उनीहरूको रिसर्च एन्ड डेभलपमेन्टको चरित्र, फ्री मनी, मिहिनेत नगरेको मनीबाट मात्रै उनीहरू रिसर्च गर्ने एउटा उनीहरूको चरित्र, यता कमर्सियल इन्स्टिट्युसनहरूको चाहिँ नि जे कुरामा पनि प्रफिट लिनुपर्ने चरित्र, यो दुइटामा त्यति ठुलो मिक्सअप देखिएन। त्यसैले यो दुइटाको बिचमा we need the innovative incubator, incubation center। वास्तवमा यहाँ मैले भनेको इनोभेटिभ इन्क्युबेटर यहाँ कहीँ एउटा युनिभर्सिटीले पनि इन्क्युबेटरहरूलाई ल्याएर आइडिया इन्क्युबेट गर्ने गर्छन्। त्यो फेरि त्यो इन्क्युबेटर भनेको चाहिँ नि त्यो फेरि अझै प्राज्ञ मोडलको इन्क्युबेटर हो। मैले त्यो इन्क्युबेटर कुरा गरेको होइन। कतिपय चाहिँ प्राज्ञहरूले यसलाई फेरि चाहिँ नि मिसमोडिफाई गरेर यसलाई चाहिँ भन्ने गर्छन्। एसियन डेभलपमेन्ट एडिबीको एउटा चाहिँ रिपोर्ट छ, एग्रो इनोभेसन सेन्टरको चाहिँ एउटा फिजिबिलिटी स्टडी गरेको छ, इनोभेटिभ इन्क्युबेटर। हामीलाई चाहिएको भनेको चाहिँ अहिले नेपाल गभर्नमेन्ट चाहिएको इनोभेटिभ इन्क्युबेटर हो। त्यसले चाहिँ नि execution mindset, innovative mindset in the execution दिन्छ। त्यो इनोभेसन सेन्टर जसले के गर्छ, एकाडेमिक इन्स्टिट्युसन जसले चाहिँ नि ग्रेजुएटहरू डेभलप गरेको छ, उनीहरूलाई के गर्छ भने आफ्नो लोकल्ली चाहिँ उनीहरूको चाहिँ नि स्किल ग्याप के हो, लोकल्ली मार्केटमा चाहिँ नि कुन कुन कुरामा चाहिँ रोजगारी छ अथवा कुन कुन कुरामा स्वरोजगारी गर्न सकिन्छ, त्यसको लागि चाहिने उसलाई स्किल के हो, त्यो स्किलको लागि उसलाई के के नलेजको ग्याप छ, त्यो नलेजको ग्याप कसरी पूर्ति गर्ने भन्ने किसिमको curriculum, latest body of knowledge based curriculum develop गर्नको लागि त्यो इन्क्युबेसन सेन्टरहरूले युनिभर्सिटीहरूको चाहिँ यसलाई चाहिँ फिडब्याक दिन्छ र ग्रेजुएटहरूलाई मार्केटको लागि रेडी, इम्प्लोइमेन्ट सेल्फ इम्प्लोइमेन्टलाई रेडी निकाल्नको लागि चाहिँ त्यहाँ चाहिँ हेल्पफुल गर्छ। सेकेन्ड, जब ग्रेजुएटहरू ग्रेजुएट गरिरहेका हुन्छन्, जसरी अहिले आइआइटी न्यू दिल्ली जस्ट 2 महिना अगाडि सुरु गरेको छ स्टार्टअप, स्टार्ट the startup भनेर, जब चाहिँ युनिभर्सिटीमा थेसिस गर्छौँ, रिसर्च गर्छौँ, त्यो एकाडेमी मक इन्भाइरोमेन्ट हो युनिभर्सिटी भनेको। मक भनेको नक्कली इन्भाइरोमेन्ट, थ्योरिटिकल इन्भाइरोमेन्ट। फेरि अर्को मक प्रोजेक्ट किन गर्ने, रियल प्रोजेक्ट गर्नको लागि फन्डिङ गरेर के अरे डेभलप गरेर जब उसले रियल आफ्नै चाहिँ स्टार्टअप स्टार्ट गरेर अनि त्यसैमा चाहिँ लेखिएको चाहिँ त्यही चाहिँ स्टार्टअपको चाहिँ एक्सपिरियन्स सेयरिङ र त्यसैको प्रोजेक्टबाट नै इभ्यालुएसन गरेर उसलाई चाहिँ मास्टर अथवा चाहिँ ब्याचलर अथवा पिएचडीको डिग्री दिन्छ, ताकि चाहिँ जब while he has the PhD उसँग अलरेडी बिजनेसमा त्यहीँ रहेको हुन्छ र उसले चाहिँ पास गरेर फेरि जागिर कहाँ पाऊँ कसो गरौँ भन्नुभन्दा अगाडि नै, ऊ निक्लनुभन्दा अगाडि नै 8-10 जनालाई ऊ चाहिँ जागिर दिने भएर निक्लन्छ। त्यो कसले गर्छ? त्यो कामको लागि इनोभेटिभ इन्क्युबेटरले गर्छ। इनोभेटिभ इन्क्युबेटरहरू जो चाहिँ कमर्सियल इन्स्टिट्युसनहरूसँग पनि टच हुन्छ, करिकुलम डेभलपमेन्टमा पनि कमर्सियल इन्स्टिट्युसनको चाहिँ जरुरी अनुसार चाहिँ यो इनोभेटिभ इन्क्युबेटरहरूको चाहिँ रोल प्ले हुन्छ। उतापट्टि चाहिँ उनीहरूलाई चाहिँ चाहिने चाहिँ प्रोजेक्टहरूमा पनि लिङ्कअप गर्छ। र अनि थर्ड कुरो चाहिँ कमर्सियल इन्स्टिट्युसन चाहिँ अहिले पनि त्यहाँ उद्योग धन्दाहरू धेरै चलेका छन्। जुन हामीले 7% चाहिँ एक्सपोर्ट भनेका छौँ, त्यो 7% एक्सपोर्ट पनि त्यसै आएको छैन, त्यहाँ पनि व्यवसाय त छन्। ती व्यवसाय they are doing great, but we need the more of them, right? त्यसैले जब उद्योग धन्दाको तपाईँ कुरा गर्नुहुन्छ, जो मान्छे चाहिँ नि भर्खर चाहिँ नि नयाँ चाहिँ फ्रेस आइडिया लिएर आएको छ अथवा चाहिँ हाम्रै चाहिँ डायस्पोराहरू 8-10 लाख 10-20 लाख रुपियाँहरू हाम्रै डायस्पोराहरू जब अरब जान्छन्, कुवेत जान्छन्, उनीहरू अनस्किल हुन्छन्, त्यो भएर सस्तोमा गएका हुन्छन्। तर त्यहाँ गएर उनीहरू कुनै पनि एउटा चाहिँ नि काममा लाग्छन्, चाहे डकर्मी होस्, सिकर्मी होस्, चाहे प्लम्बर होस्, चाहे एग्रिकल्चर होस्, जेमा होस्, त्यहाँ गएर उनीहरू एउटा काममा लगाइन्छ जुन कामले चाहिँ प्रोडक्टिभिटी दिन्छ। त्यो काममा लगाएपछि उनीहरू स्किल हुन्छन्। त्यो भएर उनीहरूले के भने अनस्किल चाहिँ एउटा चाहिँ हाम्रा डायस्पोराहरू जब बाहिर गएका थिए, उनीहरू एउटा स्किल लिएर चाहिँ नेपालभित्रेका हुन्छन्। त्यो स्किल पनि भएको र 8-10 लाख रुपियाँ खोलिदिए पनि भएको, उनीहरूलाई के उनीहरू स्किल अलरेडी छ, तर नेपालको र त्यहाँको रियल लाइफ सिचुएसनमा कन्भर्सन र चाहिँ अलिकति चाहिँ सेल्फ इम्प्लोइमेन्टमा र चाहिँ कमर्सियलाइजेसनमा जान चाहिने नलेजको एउटा प्याकेज र को क्रिएसन अपर्च्युनिटी यो इनोभेसन इन्क्युबेटरले चाहिँ दिने गर्छ। त्यस्तै युनिभर्सिटीबाट चाहिँ निक्लेका ग्रेजुएटहरू अथवा अलरेडी चाहिँ थोरै पैसा भएको तर सेल्फ इम्प्लोइमेन्टमा जान चाहने युवाहरू अथवा उद्यमीहरू, त्यसलाई यसले चाहिँ ट्रेनिङदेखि लिएर इनिसियल प्याकेजमा को क्रिएसनमा सहयोग गर्छ। अब र त्यहाँ रहेका ठुला ठुला चाहिँ इन्डस्ट्रीहरू, आज किन नेपालमा ठुला ठुला उद्योगहरू, इन्डियाका ठुला ठुला उद्योगहरू, चाइनाका ठुला ठुला उद्योगहरूसँग कम्पिट गर्न सकिरहेका छैनन्? कतिपय साथीहरूले भन्ने गर्छन्, ए नेपाल गरिब छ, त्यो भएर त्यो कुनै पनि कुरा होइन। गरिब नेपाली यदि गरिबीले नेपाललाई छुन्छ, इन्डियामा पनि छुन्छ। इन्डिया देश धनी होला तर व्यक्ति त्यहाँ गरिब छ। सायद कतिपय तपाईँले दृष्टिमा हेर्नु भने अमेरिका र क्यानाडा धेरै धनी कन्ट्री छ, तर कतिपय हिसाबमा हेर्नु भने एभरेज चाहिँ नि मनी इन ह्यान्ड अमेरिकन र क्यानाडियन चाहिँ सिटिजनको चाहिँ money, cash money, saving money in bank सायद नेपालमाको पपुलेसन, नेपालका चाहिँ व्यक्तिको चाहिँ सेभ मनी इन the ब्याङ्कभन्दा धेरै कम छ। देश धनी र गरिबले चाहिँ इन्डस्ट्री धनी गरिबलाई केही मतलब हुँदैन, किनभने इन्डस्ट्री इम्प्लोइमेन्ट भनेको एउटा व्यक्ति हो। नेपालमा पनि धनी मान्छे छन्, बेलायतमा पनि, नेपालमा पनि संसार किनेर चाहिँ गएर जाने मान्छेहरू छन्, तर उनीहरूको उद्योग किन सक्सेस भएन त? किन सक्सेस भएन भने यदि तपाईँले एउटा अमेरिका, क्यानाडा अथवा इभन इजरायलको चाहिँ अथवा जापानको तपाईँले इन्डस्ट्री हेर्नुभयो भने उनीहरूकोसँग एकदम स्ट्रङ टाई चाहिँ त्यहाँ चाहिँ इनोभेसन सेन्टरहरू छन्। उनीहरूको चाहिँ जब उनीहरूले चाहिँ अब नेक्स्ट जेनेरेसनको डिमान्ड के हो भन्ने कुरो थाहा पाउँछन्, त्यसलाई मिट गर्नको लागि उनीहरूको प्रडक्ट्सको लागि उनीहरूलाई र मेटेरियल चाहिन्छ। त्यो र मेटेरियल इनोभेटिभ सेन्टरहरूले डेभलप गरिदिन्छन्। त्यो इनोभेटिभ सेन्टरहरू त्यो कमर्सियल अर्गनाइजेसनहरूसँग मिलेर उनीहरूको चाहिँ चेन्जिङ निड, मार्केटको चेन्जिङ निड अनुसार उनीहरूले चाहिँ र मेटेरियल पाउँछन् र जब मार्केटको डिमान्ड चेन्ज हुँदै गयो उनीहरूले प्रोडक्टिभिटी पनि चेन्ज गर्न सक्छ। एकातर्फ जब जुन चाहिँ उद्योगहरू इन्क्युबेटर के अरे इनोभेटिभ इन्क्युबेटरसँग मिलेर काम गरिरहेका छन्, त्यो उद्योगहरूले जब मार्केटको निड चेन्ज हुन्छ त्यसलाई अवसरमा उनीहरूले पैसा कमाइरहेका छन्। तर जुन उद्योगहरू इनोभेटिभ इन्क्युबेटरसँग टचमा छैनन्, उनीहरूको आफ्नै इन्टरनल आरएनडी पनि छैन, त्यो उद्योगहरू जब मार्केट चेन्ज हुन्छ त्यो धराशायी हुन्छ, बन्द हुन्छ। त्यसैले अहिले हामीलाई चाहिएको के हो त भने चाहे तपाईँ सेल्फ इम्प्लोइडको कुरा गर्नुहोस्, ग्रेजुएटको कुरा गर्नुहोस्, एजुकेसन सिस्टमको कुरा गर्नुहोस्, करिकुलम डेभलपमेन्टको कुरा गर्नुहोस्, बडी अफ नलेजको कुरा गर्नुहोस्, स्किल ट्रान्सफरको कुरा गर्नुहोस्, अथवा तपाईँ चाहिँ नेटवर्कको कुरा गर्नुहोस्, अथवा तपाईँ अर्को चाहिँ इम्प्लोएबिलिटीको कुरा गर्नुहोस्। We need the several cluster of the innovative incubator. That incubator only can bring all these different stakeholders in a one bridge of the network, and it will help to bring them in a common platform. किनभने यहाँ विन विन सिचुएसन छ त्यहाँ। बिजनेस यस्तो कुरा हो जुन चाहिँ one is loser one is gainer भनेर चल्दैन। त्यसैले जब यो विन विन सिचुएसनको लागि संसारभरि नै कोलाबोरेसन फर the को क्रिएसनले काम गरेको छ र collaboration for the co creation innovative इन्क्युबेटरहरूले मात्रै दिएको चाहिँ रिजल्ट छ र त्यसले आजको 10 वर्ष संसारमा प्रमाणित गरेर देखाइसक्यो र हामीसँग फेरि अर्को रिसर्च गरेर टेस्ट गरेर यो नन सेन्समा लागेर देशलाई झन् गरिबभन्दा चाहिँ महागरिब बनाएर देशलाई सुसाइडमा लाने होइन। We have to go for the innovation. हामीलाई हाताहाती डेभलप गर्नुपर्छ। त्यसो भएर we are looking for that, we are not looking for the what. त्यसैले मैले तपाईँलाई के भनेको भने नेपाल सरकारले अहिले जे मागेको छ भनेर हाम्रो डायस्पोराले भन्ने गर्छन्। नेपाल सरकारले यो यो गर्ने भनेर जुन हाम्रो डायस्पोरा छाती फुलाएर चाहिँ त्यो डिक्लेरेसनको नाममा तपाईँ हामीले एन्सर दिने गर्छन्, न त ती डायस्पोराहरू अथवा चाहिँ न त ती विज्ञहरूले अहिले हाम्रो अगाडि ल्याएका छन् प्रस्तावहरू नै चाहिँ नेपालको रियल चाहिँ सिग्निफिकेन्ट डेभलपमेन्टको लागि रियल्ली भ्यालु एड देखियो, न त नेपाल इटसेल्फले मागेको कुरा नै चाहिँ राइट डिरेक्सनमा चाहिँ मुभ भइसकेको अवस्था हो। तर यसको अर्थ नेपालका चाहिँ पोलिसी र प्लानिङ लेभलमा इभन the prime minister लेभलमा यो कुरा थाहा छैन भन्ने कुरा चाहिँ नि सोच्नु चाहिँ मूर्खाइ हुनेछ।